नमस्कार, म कृष्ण विख अनि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई मेरो दसौँली बिन्ती छ। आज म एउटा सानो अन्तर्वार्ता हाम्रो चन्दन सरसित लिन गइरहेको छु।
डाका चौर एकदम विकट ठाउँमा हुर्केको चन्दन बोहरा र आज हजुरसँग भेट भयो, खुसी पनि लाग्यो, कहीँ कहीँ दुःख पनि लाग्थ्यो, कताबाट भेट भयो सोचेको थिएँ हजुर आउनु भेट हुने जस्तो लाग्थ्यो, तर आज भेट भयो, एकदमै खुसी छु। अनि हजुरलाई सन्चै राम्रै हुनुहुन्छ नि?
म पनि हजुरको आशीर्वाद, भगवानको कृपाले निकै आरामै छु चन्दन सर।
अहिले बल्ल टुक्लुक्कै भेट भइयो त कति खुसी हुनुहुन्छ?
म त भन्नुहोस् न, अब एकदम खुसी, एकदम हजुरसँग भेट हुँदा त एकदम दुधले नुहा जस्तो भएको छु। धेरैको भेट भयो होइन, एकदम खुसी छु, त्यही पनि रमाइलो भेटघाट भयो। अनि हजुरको के हालचाल छ?
अब जसो तसो अब कसैको गाली खाएर हुन्छ कि कसैको आशीर्वाद खाएर हुन्छ कि, अब जसो तसो अब यी गीत क्षेत्रलाई भन्नुपर्छ अहिलेसम्मलाई।
ए, अनि गाली किन खाने? गाली खान दिन्छन् हजुरलाई त्यस्तो अरूले? कसले गाली गर्यो त्यसरी? किन यस्तो होइन निराशपनमा हुनुहुन्छ हजुर?
गाली भन्नाले पनि धेरैजना अब जस्तो मैले काम गरेँ उहाँलाई केही नराम्रो लाग्ला होइन, अब केहीहरू उहाँहरूले मलाई चाहिँ अलि खै साथीहरूले अब कसरी कुरो बुझ्नुहुन्छ, अब उहाँको बुझाइ हो, अब त्यो मेरो बुझाइ होइन। मैले त सबैलाई सङ्गी साथी अथवा दाजुभाइ आमा बुवा भन्ने राम्रो तरिकाले समेट्दै आएको छु अहिलेसम्म। गाउँको जिल्ला जिल्लामा गीत गाएर त्यसपछि म आफै मलाई कसैले पनि यो क्षेत्रमा म चकचके बैंस, त्यो चाहिँ मेरो एउटा चाहिँ बैंसमा चाहिँ जोस थियो, जाँगर थियो। त्यही भएर मैले कसैले मलाई यो क्षेत्रमा प्रयास गर नभने म आफै गरिरहेको थिएँ र गर्दा गर्दै म दोहोरी प्रतियोगिताबाट धेरै ठाउँबाट म एकदमै उहाँहरूको दर्शकहरूले माया गरिदिनु भयो, तैँले यस्तो राम्रो गाउँदो रहेछ, तैँले चाहिँ गीत गाउनुपर्छ भनेर उहाँले प्रयास गर्नुभएको थियो। तर फेरि पनि पछि आएर धेरैजनालाई हौसला पनि दिनु, हौसला नै मेरो तर्फबाट हौसला नै ठुलो कुरो हो। खाना दिएर एक छाक अनि दुई चार पैसा दिएर आफ्नो बनाउन त सकिन्न। सबभन्दा ठुलो कुरो भनेको मान्छेको बोली वचन, त्यही नै ठुलो कुरो जस्तो मलाई लाग्छ। अब धेरै जस्तो के बुझ्नुहुन्छ भने ऊ आफू मान्छे बन्नु भन्छन्, मान्छे बन्नलाई के लाउनुपर्छ बौला तरिकाले न। अहिलेसम्म राम्रो मान्छे केही काम गरेको पनि छैन यहाँसम्म मैले बुझेअनुसार। र जसले भन्छन् म राम्रो मान्छे अथवा म यस्तो, म चाहिँ सबै भन्नुहुन्छ होइन, उहाँको एउटा सोच विचार हो। सबै दर्शकहरूले मन पारेको मान्छे त्यो मैले म आफैलाई म हिरो भने त्यो आफ्नो आफ्नो तारिफ गरेर त्यो आफै हिरो हुँदैन जस्तो मलाई लाग्छ। तर धेरैजनाले के भन्छन् आफ्नो कामलाई मसले बनाएको मै हिरो भनेर भने त्यो अब उहाँको सोच हो। त्यही भएर त्यो उहाँले मैले गरेको कामलाई पनि अलि यस्तो तरिकाले गर्नु भनेर त सबैको मन एउटा हुँदैन। अब मेरो मनमा अर्कै छ, हजुरको मनमा अर्कै हुन्छ। त्यसैलाई कोहीजना गाली पनि गर्नुहुन्छ अनि उहाँको गाली गर्ने बाटा कुकुर भुक्दै गर्छ, मलाई फरक पर्दैन।
उहाँको गाली नै तपाईँको जस प्रश्न हो।
उहाँको गाली नै मलाई चाहिँ आशीर्वाद जस्तो लागिरहेको। तर मैले कसैलाई अहिलेसम्म एक रुपियाँ कसैको खाएको छैन। हजुर आउनुभयो, धेरै खुसी पनि लाग्यो, पनि गरेको छु। तर यस गीतमा मैले गर्दाखेरि पनि मेरो एउटा दिदी हुनुहुन्छ विष्णु बस्नेत, उहाँ दिदीले मलाई एकदमै साथ सपोर्ट गर्नुहुन्छ। उहाँ भले हामी अन्त भिन्दा भिन्दैका छोराछोरी भए पनि एउटै आन्द्रोबाट एउटै लाम्टो चुसेर भए जस्तो लाग्छ। उहाँ दिदीले मलाई एकदमै साथ सपोर्ट गर्नुहुन्छ। अरू त खाइलाई टुक्कालाई दाइ, अरूले म तँलाई यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ होइन, तर उहाँले त्यो भन्ने मात्रै हो। अनि पछि अब अथवा केमा मन दुख्छ होइन उहाँको, अथवा उहाँले चाहे जस्तो नि मबाट हुन सक्दैन नि त, त्यही भएर उहाँले मनतिर भात खाएर एकतिर आँटा खाएको भन्ने तरिकाले म त्यस्तो उहाँलाई केही ढाँटेको पनि छैन। तर आगामी दिनमा म उहाँ छैन त मेरो बाबा आमाले सिकाएको एउटा मैले के सम्झिन्छु भने, हेर मलाई कान्छा भनेर गर्नुहुन्छ, हेर कान्छा, बरु बाटोमा हिँड्दाखेरि कोही गोजुबर भेट्यो भने तैँले नखाएर भए पनि उनीहरूलाई खुवाउने गरिस् होइन, त्यो आफूलाई भगवान्ले दिन्छन् भन्नुहुन्थ्यो। तर हो, आमा बाले भनेको कुरा एकदम मलाई अहिले चाहिँ मनमा लाग्छ। म आफैले नखाएर पनि तिनीहरूको उनीहरूको पनि पेट छ, आत्मा छ, मुख छ, कान छ, सबै छ नि त। भले उनीहरू अब त्यो सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ, कोही अब बुझ्ने खाले पनि हुन्छ, कोही नबुझ्ने हुन्छ। त्यो गरिबहरूको पनि बिचरा 100 रुपियाँ 500 रुपियाँको फुलको माला चढाउनुहुन्छ मन्दिरमा होइन। अनि उहाँले मलाई भन्नुहुन्छ कि तिमी चन्दन या तिमी मन्दिरमा आछौ, कहिले ढो गर्दैनौ, अनि फुलको माला भगवान्लाई चढाउँदैनौ भन्नुहुन्छ होइन। अनि मैले के भन्छु भने, हेर साथी हो, कुरो बुझ्नुहुन्छ भने मेरो लागि देउता अथवा भगवान् भनेको पनि मेरो बा आमा। मैले यिनी कुरामा विश्वास गर्दिनँ। मेरा बाबा आमा हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ अनि म पनि खुसी हुन्छु। मेरा बा आमा दुःखी हुनुहुन्छ भने म खुसी भएर बाँचेको साह्रै छैन।
मतलब हजुरले मतलब भगवान्लाई मान्नु,
म भगवान् भनेको मेरो बाबु आमा नै हुन्, त्यहाँभन्दा अरू कोही होइन।
त्यो त सत्य हो। भगवान् भन्नु नि आफ्नो मन सफा भएपछि सबै सफा हुन्छ होइन।
हजुर,
तर भगवान्लाई पनि मान्नुपर्छ मान्ने ठाउँमा।
भगवान् भनेको त्यही नै हो। जब म सानोदेखि यत्रुको, पहिला त यत्रुको जन्मिन्छ नि त मान्छे, सानो लिएर मलाई चाहिँ कानो लुलो लङ्गडो बहिरो हुन दिनु भएन। त्यसमध्येबाट मेरो बा आमाले मलाई चाहिँ यहाँसम्म अहिले चाहिँ सबै देश विदेशमा सबैले हेर्ने बनाइदिनु भयो होइन। मेन मेरो भगवान् भनेको त उहाँ नै हो। त्यो बाहेक त अरू त म त्यति मलाई लाग्दैन कि मेरो भगवान् छन् जस्तो त।
अनि हजुरलाई त यो गाउँमा त पुरै
फटा किनकि उहाँको बुद्धि नै त्यस्तै छ। फटा भन्नाले नि अब उहाँले मलाई आशीर्वाद दिए जस्तो लाग्छ। फटा भन्नाले अब यताको काम उता, उताको काम त अब त्यो सट्टिपट्टि त भइरहेछ, तर त्यो कुरालाई नै उहाँले अब जस्तो कि अब मैले कसैको घर बिगारेर आफ्नो घर सुधारेको त अहिलेसम्म छैन, तर उहाँले फटा भन्नुहुन्छ, उहाँको सोच होला, उहाँको विचार होला, हामीभन्दा नि अग्रज हुनुहुन्छ होला, बुद्धिकारी हुनुहुन्छ होला, सबैको जल्दो बल्दो हुनुहुन्छ होला, त्यही भएर उहाँले फटा भन्नुहुन्छ। फटा भन्नेलाई भन्न दिनु, तर म त्यस्तो फटा पनि होइन, अझ कसैसँग म फटाई काम गरेको छैन। जो मेरो मनले खोज्छ त्यही नै अहिलेसम्म गरिरहेको छु। बाँकी कुरा त मलाई त्यो फटा चोर डाका भनेर केही फरक पर्नेवाला छैन।
भन्नेले जे जे भन्छ जे जे गर्छ भन्न दिने, अनि त्यसलाई एउटा कानले सुन्ने अर्को कानले उडाउने तपाईँले गर्नुभएको छ।
मैले कस्तो भन्दा, म बाटोमा हिँड्दाखेरि एक दिन राति 11 बजे म एउटा हातमा झोला लिएर हिँडेको थिएँ। झोला लिएर हिँड्दाखेरि हेर्नु लगभग 8-10वटा कुकुरहरू पछि लाग्यो। अनि त्यो कुकुरलाई मैले ढुङ्गो उठाएर ट्याक्क हाने भए त्यो कुकुर मलाई टोक्थ्यो। तर म त्यो कुकुरलाई म सुई सुई गएपछि कुकुरलाई केही पनि भनेन, ऊ पछि पछि आयो, कुकुर गयो। अगर मैले त्यो कुकुरलाई जिस्काउँथेँ उनीहरूले मलाई टोक्थ्यो नि त। मैले जिस्काएर सुई सुई आफ्नो बाटो गर्ने हो। त्यो भन्नेले अब कुकुर भुक्दै गर्छ कि बिना सोध्दै रहेछ के
अरू त
सर हुनुहुन्छ, उहाँ मोडल खेल्नुभएको छ, धेरैजनाले मन पनि पार्नुभएको छ। अगर हेर्नुभयो छैन भने मेरो सिपी मिडियामा गएर हेर्न सक्नुहुन्छ अथवा चन्दन बोहरा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यही गीत थोरै म गाउन गइरहेको छु। हे रोजेकी थियौ तिमीले निधनलाई, माया गरे पैसा बोकेकालाई, चढी बस्यो डाली नुगेन, मन थियो मेरो जुन तारा झारिदिने, माया गर्थे धनले पुगेन। यही हो।
धेरै मिठो रहेछ त्यो गीत सर।
हजुर खेलेको हजुरलाई थाहा छैन?
उहाँको यो गीतमा माया गर्थे धनले पुगेन भन्ने गीतमा अहिले गाइरहनु भयो, हजुरहरूलाई सबलाई सुनाउनु भयो। त्यो गीतमा मैले नै मोडेल गरेको छु, मैले र अनि गीता सेजुवाल बहिनीले मोडेल गर्नुभएको छ। धेरै मिठो गीत छ।
हजुर, अब यहाँसम्म आउनुभयो, मलाई दुई चारवटा कुराहरू बोल्ने मौका पनि दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो गीतहरू आउँदैछन्, सुन्दै गर्नुहोला। अहिलेलाई भने अब मेरा आदरणीय किशन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरा गीतमा जो जो खेल्नुभएको छ, जो जसले हेर्नुभएको छ, अप्सरा खान्डो लामाको आवाज थियो यो गीतमा भने, मेरो म आफै रहेको थियो, जसमा शब्द लय मेरो थियो भने शब्द आदरणीय विष्णु बस्नेत दिदीको थियो। र अरू गीत पनि आउँछन्, सुन्दै गर्नुहोला। जे छ हजुरले मलाई प्रतिक्रिया दिँदै गर्नुहोला भने हजुरको प्रतिक्रियामा म बसिरहनेछु। त्यहाँभन्दा अगाडि केही हुनेवाला छैन भन्न चाहन्छु। देश विदेशबाट जो पनि हेर्नुभएको छ सबैजनालाई एकमुष्टमा होलसेलमा सबैजना
धन्यवाद चन्दन सर, हजुरका मिठा मिठा कुराहरू भनौँ न, गीतहरू सुन्न पाइयो। अनि हजुरको गीतमा मैले पनि अब अभिनय गरेको छु।